यस्तो बवाल, यस्तो बवाल, आम्मा कसरी भन्नु, क्या साह्रो राम्रो। ओ यो पारी टपमा पनि केही हुनसक्छ है। शान्तिपुरको यो त के यो ठाउँ
गाइजहरू, बाटो डेन्जर छ।
उयो सबै बाटो हुँदै आएको यो पुरै केही भन्नु थाहा छैन होइन, पुरै हिउँ देखिसकेको छ। गुराँस हाल्दै हुनुहुन्छ। सो साथीहरू हाम्रो मामा पनि आइसक्यो। के कुरा गर्नु हो, कसरी बयान गर्नु, कस्तो राम्रो ठाउँ। मेरो हातमा अहिले गुराँसै गुराँस। यस्तोमा जानु हुँदैन। यी हेर त
ए
चौतारी है त यो। त्यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। फर्स्ट टाइम हिमाल देख्दा कस्तो लाग्यो तिमीलाई? खिचेको तर यहाँ आइछ टिकटक चन्द्रमा।
यो चन्द्रमा।
I love Bharse Deurali. यस्तो घुमाउनु पर्ने हुन्छ। स्कुलै हो पक्कै, कुन गाउँको थाहा भएन, यदि कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। हिमाल कता छ त हिमाल? ए हिमाल। अब यहाँ के के गाउँ पर्छ त्यो त मलाई केही पनि थाहा छैन। यस्तो जङ्गलमा हाम्रो कहाँ कहाँबाट आयो थाहै छैन। हामी पुग्नु पर्ने हो यहाँनिर। सो हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म छु ग्वागा भन्ने गाउँमा, जुन चाहिँ गुल्मीमा परेको छ। आज भार्सेसम्मको यात्रा छ। शान्तिपुरदेखि अघि नै आइसकेको। जस बाटो राम्रो रहेछ, एकदम बवाल भइरहेछ एक्सपिरियन्स। फर्स्ट टाइम हो यो ग्वागा, म कहिले पनि आएको थिइनँ। अलिक ढिलो ढिलो चाहिँ भइसक्यो, अघि नै आउनुपर्ने, अघि नै पानी आएको थियो, त्यही भएर आउन सकिएन। अहिले भर्खर आएको छु। धेरै त बसाइ हुँदैन, थोरै मात्रामा भार्सेको डाँडामा गएर त्यहाँ कस्तो रहेछ हेर्नु मन लाग्यो। धेरै समय नभए पनि छोटो समयलाई सदुपयोग गर्दै हिँडेको छु। अब यहाँ शान्तिपुर तल छ, शान्तिपुर यो तल छ, यहाँ शान्तिपुर स्कुल जस्तो लाग्छ, धेरै तल छ। केही भन्न मन छैन? भन, के भन्न मन छ भने।
त्यो नै लाइक सब्सक्राइब गर्नु च्यानललाई, कमेन्ट नि गर्नु।
अरू कमेन्ट नि गर्नु, च्यानललाई अलिक ग्रो गर्नुपर्ने भयो, त्यही अलिकता थोरै छ क्या। सो अहिले छु म छापचोर पुर्टीघाट भार्से देउराली बस बुद्ध स्तूपा कता हो जाने यहाँबाट थाहा छैन। अब हामीले सोध्नेछौँ। गाउँ यस्तो दामी रहेछ। यो के अरे ग्वागा गाउँ, ग्वागा गाउँ कसरी यो ग्वागा गाउँबाट ग्वागा गाउँ पहिला आएको नि त। यहाँ बुद्धको मूर्ति कस्तो राम्रो। माथि कहाँ जाने त्यो दिदी?
घुम्न जाने ठाउँ।
घुम्न हिँड्दै जाने हो? हजुर यता
यो हाम्रो ग्वागा।
भार्सेदेखि कता यसै हो? कति टाढा खानु यहाँबाट कति टाढा? ए एक घन्टा लाग्दैन। यो बाटो राम्रो छ कि यो बाटो? ए यहीँ मात्र हो? हजुर ए हस्। सो साथीहरू अहिले हामी चाहिँ आइसक्यौँ यो पहाड एकदम टपमा होइन। यहाँ पारी यत्रो ठुलो जङ्गल छ। हामी पुग्नु पर्ने हो यहाँनिर। हामी जाँदा यहाँ जाने हो। अब त्यहाँ जानलाई हामी धेरै पर छैनौँ, लगभग नजिक नजिक छौँ। हाम्रो कहाँ कहाँबाट आइयो थाहै छैन, कहाँ कहाँबाट आइयो, कतै कतै आइयो। हाम्रो भटभटेले साथ दिइरहेछ। कसो त्यो आँखा पोली पोलिरहेछ। खतरा जङ्गलको बिचमा छौँ, घनाघोर जङ्गल, राति बाघ पनि हुन्छ होला। यस्तो जङ्गलमा आम्मामा धेरै खुसी लागिरहेछ। समय भएन त्यति धेरै भिडियो बनाएर मस्त घुम्नलाई बस्नलाई, त्यही पनि it's okay. So यहाँ दुई चारवटा घर पनि रहेछ यता। ल हामी आइपुग्यो। राम्रो राम्रो बस्तीहरू सब पारिपट्टि। सो हाम्रो जङ्गलहरू देखाउँ है। यत्रो घनाघोर जङ्गल छ, डरै लाग्ने यहाँ, केही हिँड्दैन जस्तो लाग्छ यो बाटोमा। बाटो चाहिँ पर्फेक्ट छ है आउनलाई यो बाटो। सो साथीहरू लामो लामो दूरीको यात्रापछि हामी आइपुग्यौँ भार्सेको डाँडामा। यहाँ यस्तो राम्रो रहेछ, हामी यो टपमा पर्छ। हामी यो सायद सम्भवतः यो एरियाकै टप डाँडा हुनसक्छ। त्यहाँ होटल पनि रहेछ जस्तो लाग्यो नास्ता पानी गर्नको लागि। अहिले त्यता पनि जानेछौँ। यो हो यहाँ फोहोर फाल्ने ठाउँ, कस्तो राम्रो। अब यहाँ के के गाउँ पर्छ त्यो त मलाई केही पनि थाहा छैन। हामी आएको त तल खाल्टाबाट हो, त्यो मजुवा बजार कता? हजुर
हिमाल देखाइदिनु न।
यहाँबाट हिमाल पनि राम्रो हिमाल देखिन्छ। त्यही हो, यस्तो दामी लाग्यो। हो कस्तो राम्रो जङ्गल, कस्तो राम्रो बाटो। यता कता जाने थाहा छैन। ओ यो पारी ठुलो ठुलो जङ्गल। सो अर्को कुरा, नयाँ कुरा के देखाउँछु भन्दा, हुन त सबैले देखिसक्नु भएको होला, अरूले पनि भिडियो बनाएर हाल्नुहुन्छ। जाम यता आऊ
म फोटो खिच्छु है।
ल, अहिले म खिचिदिइहाल्छु नि तिम्रो।
होइन यहाँ फर्स्ट टाइम
आम्मामा, so much excited I how can I explain that. म कसरी पम्प यहाँ रहेछ पानी खाने, खै चप्पल लगाएर आउन मिल्छ मिल्दैन थाहा भएन। मैले यहाँ देखाउन खोजेको हिमाल देखाउँछु यहाँबाट टक्क। हिमाल कता छ त हिमाल? ए हिमाल, वा तर बादल लाएर अलिकति ढाकियो जस्तो देख्दैछु म। यहाँबाट सम्भवतः सब गाउँ देखिन्छ जस्तो लाग्यो। बुद्धको मूर्ति, बुद्ध स्तूपा, चट्ट दामी ल, धेरै राम्रो। खै यो के के गाउँ हुन् यिनीहरू? यो के हो, स्कुल हो क्या हो? यो स्कुलै हो पक्कै। कुन गाउँको थाहा भएन, यदि कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यो के गाउँ हो नि यो चाहिँ यहाँ पनि रहेछ। कस्तो राम्रो बस्ती मिलेको टक्क। यहाँ तल खोला, जङ्गलको टपमा आएछु म, खुसी लागिरहेछ। है यही हो नि त जिन्दगी भनेर के यस्तो दामी लागेको छ, कसरी भन्ने। म यो तलबाट आएको नि, फेरि कहाँबाट आएको नि त देखाउँछु। यो सबै बाटो हुँदै आएको यो पुरै सुपर दामी। ल अब अलिअलि फोटोसोटो खिच्ने अनि यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। यस्तो घुमाउनु पर्ने हुन्छ। टक्कै हिमाल पारी। ल हामी यहाँबाट फोटो सेसन भइसक्यो, फोटोसोटो खिचिसक्यो। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। यहाँ चापी लगाएको रहेछ, केही होला साइडमा त फोहोर मलाई दामी छ। ल हामी माथि जानुपर्ने हुन्छ। त फोटोसोटो खिच्यो दामी। कस्तो रमाइलो लाग्यो हिमाल फर्स्ट टाइम देखेँ होइन?
एकदम
कस्तो लाग्यो हिमाल देख्दा? सेतो मुस्कान दाम जस्तो खुसी, कति खुसी।
एकदम राम्रो, धेरै खुसी
उता नास्ता पनि खानुपर्छ ल।
हुन्छ।
ल अच्छा अच्छा खुसी भयो। अब जाम जाम जाम। सो अब जाँदैछौँ हामी यस्तो दामी ठाउँमा कि कसरी भन्ने, यस्तो जङ्गलको बिचमा होइन, यस्तो डाँडामा यस्तो बबाल दामी। वाउ, यो देखाइदेऊ त भाइ कस्तो दामी। I love Bharse Deurali, I love Bharse Deurali, I love Bharse Deurali. कस्तो राम्रो। यहाँबाट सबै गाउँ देखिने तल। कसरी बयान गरौँ, कसरी बयान गरौँ, यो मन यति हर्षित भएको छ नि। वाउ, बुद्धको झन्डा हो कि के हो, ध्वजा के भन्ने थाहा छैन है। यहाँ पुरै गिटी गिटी छ, यसरी बसेर पुरै डाँडाको स्वच्छ हावा लिनु मिल्ने मस्त हावा चलिरहेको छ। अब यहाँ कता खिच्ने होला त है? यो टिनको रहेछ। जुन हो कि चन्द्रमा?
यो चन्द्रमा
चन्द्रमा, चन्द्रमा सुपर दामी। लाली गुराँस फुलेको यहाँ।
धेरै पर छ नि यो लालीगुराँस। यो टिकटकमा मैले देखेको थिएँ फोटो खिचेको, तर यहाँ आइछ टिकटक सौजन्य आलमदेवी ग्रिल उद्योगबाट आइछ यो।
आउनु यता नि के यता जानु।
हिमाल हो पारी टक्क हाँसेको, टक्क हिमाल हाँसेको। जस आइयो यहाँ भारतीय देउरालीमा। यदि नआएको भए सायद चुपचुप हुन्थ्यो होला, कहिले आऊँ कहिले आऊँ, आउन पाउने थिइनँ, मन मात्रै लोभिने थियो। जस खुसी लाग्यो, सायद फुच्चाले गर्दा केही हुनसक्छ। यता देखाइदेऊ अघि हामी घुमेको यस्तो यस्तो बवाल, यस्तो बवाल, आम्मो कसरी भन्ने, एकदम खुसी होइन। यता पनि यस्तै उस्तै डाँडा, वा तल पुरै खाल त लालीगुराँस त यहीँ रहेछ त, यहीँ रहेछ लालीगुराँस, ऊ त्यहीँ लालीगुराँस। यो ठाउँसम्म सामान ल्याउन ढुवानी गर्नु सजिलो त भएन होला, गाह्रै भयो होला। एनिवे धेरै राम्रो, धेरै राम्रो, मनै खुसी, मनै पर के भन्छ, बवाल दामी लाग्यो, बवाल दामी। यिनी किन हाँसेको? कस्तो लागेछ भने यहाँबाट फर्स्ट टाइम हिमाल देख्दा कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो मलाई,
बवाल खुसी भयो तिमी?
फर्स्ट टाइम देखेको हिमाल, राम्रो लाग्यो।
हो एकदम, म पनि एकदमै खुसी। लाली गुराँस म देखाउँछु, तर यहाँ देखेर लगभग 100 त नभनौँ, लगभग 50-100वटा गाउँ देखिन्छ, तर कुन कुन गाउँ मलाई थाहा छैन है। म खस्ला फेरि। लाली गुराँस,
बर्बाद होला।
लाली गुराँस यो टक्क फुलेको। ल गाइस, हाम्रो फोटोसोटो खिचखाच भइसक्यो। अब हामी जानुपर्ने हुन्छ गुराँस टिप्नलाई। यहाँबाट गुराँस हो त्यहाँ माथि रहेछ, धेरै तल त जान सकिँदैन। रोज फुल पनि सानो रहेछ। परेको ठाउँ यस्तो राम्रो छ, सबै यहाँ आगो लागिसकेको रहेछ। यहाँ तपाईँहरूलाई देखाउँछु, यहाँ पूजा गर्ने ठाउँ रहेछ। यहाँ यता टक्क पूजासुजा गर्दा रहेछन्। सायद पार्से देउरालीमा फुल चढाउने ठाउँ होला। सो हामी अहिले आइसक्यो गुराँस भएको ठाउँमा। धेरै खुसी छु, सासै बढिसक्यो। गुराँस चाहिँ यहाँ छ। अब गुराँस टिप्नुपर्ने हुन्छ होला, अब जाउँ। तर कसरी चढ्ने त सक्दैन त नि।
म त झन् यस्तै हो झन्।
यो खर्सुङको है सबै,
ए मैले बुझेँ।
यो खर्सुङको रुख हाँगा चौतारी है त यो चौतारी। अक्सेली पनि फले यहाँ त है, अक्सेली।
हजुर औँसले ए हैछ र
अँ यी हेर त, ओहो कति धेरै फलेको।
है।
पर्फेक्ट। अब यहाँ पनि छ अब गुराँस, यहाँभन्दा यहाँ सहिलो होला।
कहाँ
यी अक्सेली यता
यहाँ सजिलो हुन्छ कहाँ
आउने, यहाँ यता भिड रहेछ है त,
जान
यता तल भिड रहेछ। अब यहाँ तल नजाउँ होला, किनभने यस्तो छ, यस्तोमा जानु हुँदैन।
जानु
यो निङ्ला सुकिसकेको रहेछ यार, यता नजाने। अब माथि गुराँस टिप्नुपर्छ अनि जाने। म आइसकेँ गुराँस भएको ठाउँमा। हामीले तल मोमो पनि अर्डर दिइसक्यौँ होइन, चिकन मोमो। त्यहाँ मोमो खानुपर्ने हुन्छ। के हो पानी परेको के हो?
खै
खतरा घना घोर जङ्गल छ त। अब कसरी टिप्ने यो गुराँस?
जम्प गर्नु त
किन त भइहाल्छ त, हुन्छ। अलिकति त्यो त घोचा छैन ल्याइदे, अलिकति सासमा पायो भने भइहाल्यो नि।
राख्ने।
ल फाइनल्ली, ओहो हो हो, गुराँस मेरो हातमा, मेरो हातमा अहिले गुराँसै गुराँस। वा के कसरी भनौँ, यस्तो खुसी, यस्तो खुसी, धेरै वर्षपछि यही यसैको लागि कति कहाँ कहाँ पुगिन्छ।
ऊ माथि
सो गाइस, मैले गुराँस पनि टिपिसकेँ। चौतारी भनेको यो हो, यहाँ त चौतारी।
चौतारी लटरम्मै छ। यो कालो हुन्छ, रातो कालो रातो, मुखै रातो, सबै रातो, हातै रातो, एकदम मिठो हुन्छ। यो एक काँडा हुन्छ चौतारीको। चौतारीको बर पिपल भन्ने यो गाई खर्सुङको हाँगा। अरू दाउरा दुई डोको र यसको एक डोको दाउरा बराबर हो। धेरै भन्नु आगो बाल्दा धेरै फाप्छ यो। खर्सुङको रुख यहाँ छ। यो भैँसीले खान्छ, भैँसीलाई सोत्तर हुन्छ कि खान्छ कुन त बनमरा। खर्सुङको रुख ठुल्ठुलो छ। म यति गुराँस टिपेर लिएँ। अब म यो पारिपट्टि त अघि नै घुमिसक्यो, अब जानुपर्ने हुन्छ तलतिर नास्ता खानलाई। यो सबै कुरा भइसक्यो हाम्रो, लगभग लगभग हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। त्यति थाहा छैन, जति थाहा भयो त्यति भिडियो बनाइयो। धेरै कुरा होला यहाँ बताउनु पर्ने कुराहरू, तर जति जानेछु जति देखेँ आँखाले त्यति नै म बोलेँ। त्यो लामो भएर छोटो लामो ओके, यति हो गाइज। गाइज कुहिरोले ढपक्कै ढाकेको छ है त खाल्टा। यी माथि यस्तरी सर्लक्क खुलेको छ। के कुरा गर्नु हो, कसरी बयान गर्नु, कस्तो राम्रो ठाउँ। म त स्पिचलेस नै भएँ। उयो माथि पनि केही हुनसक्छ, कस्तो राम्रो यो टपमा, ऊ त्यो टपमा, यो टपमा पनि केही हुनसक्छ है।
कहाँ?
धेरै पर छ यो बाटो। यो टेर्स यहाँ पनि बाटो रहेछ त तेर्सै। ल तिमी त ह्यान्डसमै हो। यता कता जाने थाहा छैन। हामी यो सायद गाडी पार्किङ होला।
होइन,
म गुराँस लिइसकेँ, गुराँस यहाँ छ।
हामी यहाँ छौँ।
गुराँस चाहिँ फुल्यो। सो साथीहरू हामी अब घुमिसकेपछि अब यहाँ नास्ता खानको लागि एकदमै राम्रो पर्फेक्ट सुविधायुक्त सानो होटल जस्तो भनौँ न, कस्तो दामी। यता बस्नको लागि स्ट्यान्डर्ड। हामी अब मोमो रेडी भइसक्यो, मोमो खाएर हामी झर्नुपर्ने हुन्छ। झर्नुपर्ने धेरै तल छ। हाम्रो बाइक यता छ, गुराँस यता, ओह बस्ने कुर्सी। अब यता बसेर टक्कै पारेको भ्यू हेर्दै खानुपर्छ यहाँ बसेर।
त्यता एरोप्लेन जाँदैछ गाइस, कता जाँदैछ?
प्लेन धेरै माथि छ, केही देखिन्न। सो साथीहरू हाम्रो मोमो पनि आइसकेछ। अब मोमो खानुपर्ने हुन्छ। नास्ता खाएर यहाँबाट हामी झर्नेवाला छौँ होइन। कस्तो छ मोमो? दामी हो। भार्सेको मोमो, भार्से देउरालीको मोमो एकदम सुपर। कस्तो आनन्द लाग्यो। अर्को ठाउँ जानुपर्छ क्या, चटनी उस्तै। एकदम बफल दामी, दामी। अब खाएर हिँड्नुपर्ने हुन्छ हामी यहाँबाट है त। सो अब हाम्रो ब्रोले अब प्लास्टिक पनि ल्याइदिनु भयो होइन, गुराँस हाल्नलाई हालिदिउँ न। दुईवटा दुईवटा लाग्छ, एउटैमा जान्छ होला। गुराँस हाल्दै हुनुहुन्छ। अघिसम्म कहाँको डाँडा होला भन्दै थियौँ, अहिले त पत्ता भइसक्यो, थाहा भइसक्यो। थाप्लेको डाँडा हो, थाप्लेको डाँडा भन्नु, थाप्लेको डाँडा भन्नु भयो नि त। थाप्ले लेक, लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो डाँडा। बल्ल खुल्यो त, हिमा बिस्तारै खुल्दैछ। हाइटमा रहेको थाप्लेको डोरी के भन्छ, अघि नै भनिसक्यो। अहिले यस्तो कुहिरो लागेको छ, 6 बजिसक्यो, तल भपक्कै छ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। हस् त ल, जान्छु है त। ल राम्रो सेवा दिनुभयो। ल अलिकति भए पनि कुरा बुझ्ने मौका पाइयो। पछि अब अर्को वर्ष आउँदाखेरि अलिक टाइम निकालेर सबै तल यताउता तामाखानी सबै घुम्न पर्ला। त्यही बाटो अघि आएको यो बाटो हो नि त जाने रिटर्न। हस् ल, हुन्छ हुन्छ। खाडा गाउँ जाने यता, पैँपाटा जाने उता। यहाँ सिग्नल टक्क बनाएर राखेको रहेछ है त यहाँ।
अब भेटौँला पछि अर्को ब्लगमा, अर्को नयाँ ठाउँमा। अब लुम्बिनीको पनि आउला जस्तो छ, लुम्बिनी भ्रमण, लुम्बिनी भ्लग्स आउँछ, कता कता आउँछ। ल अहिले यति नै। ल मस्त यहाँ हिउँ लागेको छ, हिउँ अब पुरै हिउँ देखिसकेको छ। ओहो हो, छक्क हिउँ, वाह क्या साह्रो राम्रो। अब भइसक्यो, अब हिमाल सिमाल हेरिसक्यो, अब यहाँबाट जानुपर्ने हुन्छ। धेरै नबसौँ, जाडो भइसक्यो, डुङ्गा लगाइसक्यो, साँझ भइसक्यो, यहाँ बस्नु जरुरी ठान्दिनँ, चिसो चिसो भइसक्यो, सेकिसक्यो। Okay bye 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 हिमाल। वाउ टाटा जाउँ ल, रात पर्छ घर पुग्दा। ल
गाइजहरू बाटो डेन्जर छ, हेर्नु। अब हाम्रो फेरि अलि उ छ।
सो गाइज, हामी हिँड्दा हिँड्दै हामीलाई तिर्खा लागिसक्यो, चिसो छ मौसम, हात खुट्टा तिताइसक्यो, एकदम गाह्रो गाह्रो भइरहेछ। हामी टपबाट तल झरेको, बाटो त थाहै छ, डेन्जर छ, मुटु काम छ नचलाएको मान्छेलाई, नहिँडेको मान्छेलाई त। तर म आफ्नो कन्फिडेन्सले म हिँडेको छु, त्यस्तो डर लाग्दैन, त्यही भएर यात्रा दामी नै भइरहेछ। अब हामीले पानी खानुपर्ने हुन्छ यहाँ। ओहो, यहाँबाट झरेको पानी। ल अब टक्क मूलबाट झरेको पानी खानुपर्ने हुन्छ, अक्सिलोको मुनिपट्टि। यहाँबाट नि साह्रो टिप्छ। ल यहाँको सबै ठाउँ यहाँको सबै के के भन्छन्, ल देवी देवता के के भन्छ, यो ठाउँमा भएको सबलाई पानी चढाइसकेँ। अब पानी खानुपर्ने हुन्छ, यो मूलको पानी।
त्यो त सानोवाले पानी खाँदै हुनुहुन्छ। यहाँ हाम्रो भटभटे बाइक छ, कुहिरो लाउन लाख गाइजहरू।
यस्तो छ यहाँ उकालो बाटो,
यी उकालो छ यहाँ गाइजहरू, लास्ट उ सानो हाम्रो त्यहाँ जानु छ।
यस्तो यस्तो अप्ठ्यारो बाटो।
हेलो गाइज, हाम्रो अब शान्तिपुर पुग्यो।
गाइस, यो हो साँझको शान्तिपुरको बजार। लाइटिङहरू यस्तो राम्रो, त्यो